कान्छी साग हेर्नुस् न, यहाँ रोपेको 7 दिनमा नै कस्तो मजाले हलक्क बढेको है। आमाहरू भन्नुहुन्थ्यो बर्खामा ढुङ्गामाथि पनि झार पलाउने बेला भनेर है। अब यसले त अलिकति माटो पनि पाएको छ, अनि त्यसै गरी पानी अनि मल पनि पाएको छ, अनि त के कुरा चाहियो। साँच्चै यो चाहिँ हामी झार भनेर त्यत्तिकै फालिदिन्छौँ है, तर यस्तो मिठो हुँदो रहेछ क्या, ठ्याक्कै फापरको साग जस्तै। मैले चाहिँ पोहोरदेखि खान थालेँ होइन, त्यसपछि चाहिँ पल्किएर गमलामा नै लज्जा त भनेर रोपेँ क्या। रोप्दा बिरुवा चाहिँ अलिक ठुलै थियो, त्यसैले गर्दा होला 7 दिनमा नै कस्तो मजाले सरेर हरियो खाने बेला भइसक्यो है। आजको मौसम चाहिँ त्यति धेरै राम्रो क्लियर छैन है, छिनमै पानी पर्छ, छिनमै बादल लाग्छ, छिनमै हावाहुरी, ओ my God यस्तै छ है। अनि मैले चाहिँ गमलामा यो साग रोपेको थिएँ है, अनि पल्ट्यो कि भनेर कुदेर आएर हेरेँ, कस्तो मजाले हल्लिएको हेर्नुहोस् न यहाँ। अब यसलाई चाहिँ झिकेर मुनि राख्छु। हजुरहरूले आजसम्म कान्छी साग चाहिँ मजासँग भुटेर खाने गर्नुभएको छ कि छैन?